दर्शकहरू नमस्ते। समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म अनन्त वाग्ले। अहिले राष्ट्रिय फुटबल टिमको चर्चा चुलिएको छ। इराक विरुद्धको मैत्रीपूर्ण खेलमा गरेको प्रदर्शन होस् वा विश्वकप तथा एसियन कप छनौटमा चाइनिज ताइपे विरुद्ध देखाएको पराक्रम, नेपाली फुटबल टिमको चर्चा चलिरहेको छ। तर नेपाली फुटबल टिमको चर्चा र यो प्रदर्शनमा आउनुमा कुनै जादुको छडी घुमाइएको होइन। लामो मेहनत गरेको छ अखिल नेपाल फुटबल सङ्घले। यसै क्रममा नेपाल सुपर लिग फुटबल लिगको आयोजना भयो, त्यससँगै थ्री नेसन्स कप र प्रशिक्षक अब्दुल्लाको नियुक्ति, यी पक्षहरू हुन् नेपाली फुटबल टिमले पछिल्लो पटक गरेको प्रदर्शनमा। विशेष गरी नेपाली फुटबल टिमको भनौँ सबै फुटबल टिमको प्रदर्शन सुधार्नको लागि एउटा लामो फर्म्याटको लिग आवश्यक पर्छ, जुन नेपाल सुपर लिग खेलेर विदेश गएका नेपाली टोलीले त्यसमा प्रदर्शन गरेका छन् र प्रदर्शन राम्रो निकाल्न सफल भएका छन्। नेपाली फुटबल टिमको प्रदर्शन सुधार्नमा के को महत्त्वपूर्ण भूमिका रह्यो, आज यसबारे हामी चर्चा गर्नेछौँ। मैले स्टुडियोमा निम्त्याएको छु हाम्रो अतिथि राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा एनएसएल च्याम्पियन काठमाडौँ रेजर्सका प्रमुख कार्यकारी अध्यक्ष तथा अखिल नेपाल फुटबल सङ्घ लिग कमिटीका संयोजक विज्ञानराज शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा दुईवटा खेल हेर्दैमा नेपाली फुटबल टिमको स्तर बढ्यो, प्रदर्शन राम्रो भयो भन्न त नमिल्ला, तर एउटा आशा देखाएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ? हाम्रो स्तर कतिको परिवर्तन भयो?
धन्यवाद। सबभन्दा पहिला म राष्ट्रिय खेलाडी हुँ, म राष्ट्रिय टिमको कप्तान चाहिँ भइनँ। म पुलिस नेपाल महेन्द्र पुलिस क्लबको टिमका क्याप्टेन चाहिँ भएँ, नेसनल टिमबाट खेलेँ फुटबल। र तपाईँले भने जस्तो यो दुईवटा अहिले नै खेललाई आकलन गर्ने, अहिले नै राष्ट्रिय टिमले गरेको प्रदर्शनलाई चाहिँ यही हो निष्कर्षमा भनेर पुर्याउने, जुन दुईवटा खेलबाट हामीले निष्कर्षमा पुर्याउन अलि हतारो हुन्छ कि जस्तो मलाई लाग्छ। र यसको लागि यो राष्ट्रिय टिमको तयारीको सिलसिलामा थ्री नेसन्स कप तपाईँले अघि भनिसक्नुभयो, तिनवटा देशहरूको बिचमा नेपालले विजय प्राप्त गर्यो, दुईवटा गोल गरेर गोलको खडेरीलाई ऊ गरेर हाम्रै काठमाडौँ रेजर्सकै सन्जोग राईले गोल गर्यो र अर्को एउटा खेलाडीले गरेर एउटा नेपालले गोल गर्न सक्छ भन्ने एउटा चाहिँ नेपाली टिमले मेसेज दियो थ्री नेसन्स कपमा। र थ्री नेसन्स कपसँगै एनएसएल सुरु भयो। एनएसएल साँच्चै यो देशको लागि फुटबल विकासको लागि एउटा ठुलो कोसेढुङ्गा हो। एनएसएललाई अझ परिष्कृत रूपले अगाडि बढाउनुपर्छ। एनएसएल नभइदिएको भए अहिले राष्ट्रिय टिमको प्रदर्शन जुन होला त्यो प्रदर्शनका धेरै खराब, मतलब हाम्रा खराब प्रदर्शनहरू पनि भएको छन्। हामीले सबै राम्रो चिज भनिरहँदाखेरि फेरि हामी सबै चिज एकैपल्ट राम्रो हुँदा साथै गजब भयो देवत्वकरण गरिदिइहाल्छौँ, त्यो गर्ने बेला अहिले भइसकेको छैन। त्यसकारण एनएसएलकोले पूर्वाधार थ्री नेसन कप एनएसएलले गरेको तयारीका कारणबाट अहिले नयाँ प्रशिक्षक जुन अब्दुल्ला हुनुहुन्छ उहाँले नेपाल टिमलाई लिड गर्न सक्नु भएको छ। 90 खेलाडीहरू फिजिकली पनि फिट हुन सक्ने अवस्था थिएन, किनभने यो लकडाउनका कारणबाट।
पक्कै पनि
त्यसकारण अहिलेको अवस्था चाहिँ त्यो हो।
हामी व्यावसायिक फुटबलको कुरा गर्दै आएका छौँ। खेलाडीहरूलाई खेलेर बाँच्न सक्ने अवस्था सिर्जना कहिले हुन्छ भन्ने एउटा प्रश्न पनि सबै खेलाडीको मनमा अझै पनि छ। तर फुटबल पछिल्लो समय फुटबलले 70-80 जना खेलाडीलाई चाहिँ अब म फुटबल खेलेरै बाँच्न सक्छु है भन्ने एउटा अवस्था ल्याएको छ। व्यावसायिकरणमा नेपाल सुपर लिगले कस्तो भूमिका खेलेको छ अहिले?
एकदमै धेरै। हेर्नुहोस्, हामीले, म शहीद स्मारक लिगको संयोजक पनि हुँ। दुई विगत जब नयाँ नेतृत्व आए लिग प्रतियोगिता 5 वर्षदेखि भइरहेको थिएन, विभिन्न कारणले हो, पैसा थियो, पैसालाई थिए थिएन त्यो अर्कै कुरो, त्यो व्यवस्थापन कस्तो थियो। तैपनि लिग भनेको, शहीद स्मारक लिग भनेको यो देशको फुटबलको एउटा जग हो, मेरुदण्ड हो। त्यो चिज गर्नु पर्यो भनेर मलाई आन्फाका तत्कालीन कार्य समितिका सदस्यहरू, अध्यक्ष लगायतले अनुरोध गर्नुभयो र साँच्चै एउटा च्यालेन्जिङ पनि थियो। त्यो लिग प्रतियोगिता सञ्चालन भइसकेपछि हामीले दुई सालसम्म एबिसीको गरिसक्यौँ। यो पेन्डेमिक कारणबाट गर्न सकेनौँ, तथापि हामी कसरी गर्ने भन्ने एउटा नयाँ मोडलमा अब लिग सञ्चालन गर्नुपर्छ। पुरातन हिसाबले लिग सञ्चालन गरेर अब चाहिँ फुटबलको विकास हुँदैन। यसलाई यसलाई देशका कुना कुनासम्म लानुपर्छ लिगलाई भनेर सोचेर शहीद स्मारक लिगलाई पनि त्यसरी अगाडि बढाउने हामी प्रयास गरिरहेछौँ। सँगसँगै एनएसएलको जग पनि शहीद स्मारक लिगै हो र राष्ट्रिय लिगै हो। हामी शहीद स्मारक लिगलाई राष्ट्रिय लिगको एउटा राष्ट्रिय स्वरूपको रूपमा लानुपर्छ भन्ने हिसाबले पनि अगाडि बढिरहेछौँ। हेरौँ अब त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसको लागि बजेट चाहिन्छ। नेपाल सरकारले सँग हामीले राष्ट्रिय खेलकुद परिषद मार्फत लाई हामीले अनुरोध गरेका छौँ। अब एनएसएलको मैले अघि भने एनएसएल सम्पन्न हुन सक्दैन जब हामीले शहीद स्मारक लिग नगरेको भए, एबिसीको लिग नगरेको भए हामीले A category, B category, C क्याटेगोरीको प्लेयरको लिस्टिङै गर्न सक्दैनथ्यौँ।
पक्कै पनि
त्यही लिस्टिङको आधारबाट त्यसलाई नै आधार बेस बनाएर एनएसएलमा खेलाडीको अक्सन भयो। मैले उठाएँ, एउटा खेलाडीले मिनिमम ए क्याटेगोरीले 2 लाख त पायो नि, बी क्याटेगोरीले त्यही हिसाबले, सी क्याटेगोरीको अलिक कम होला, अब अर्को साल अलिक बढ्छ।
पायो।
एउटा खेल फुटबल खेल शहीद स्मारक लिगमा वास्तवमा हुन्न, फुटबल अलिअलि व्यावसायिक हुन खोजेको थियो, त्यो पनि विदेशी प्लेयरहरूले अलिक बढी पैसा दिन्छ, यहाँकाले केही पैसा नलिने होइन। तर क्लब कसरी सञ्चालन भएको थियो भने 4-5 जना मान्छे मिलेर उनीहरू आफ्नो आफ्नो कमाइबाट र केही स्पोन्सरसिप ल्याएर क्लब चलाइरहेको थियो विगत वर्षौँ वर्षौँदेखि। अब एनएसएलमा को आयो? मेरै काठमाडौँ रेन्जर्समा एमएडब्ल्यू ग्रुप आयो, यामा ग्रुप आयो। तपाईँको पोखरा थन्डर्समा को आयो? गाडी हुन्डाई, लक्ष्मी हुन्डाई आयो।
हुन्डाई, लक्ष्मी हुन्डाई।
चितवनमा को आयो? आइएमई ग्रुप आयो।
व्यावसायिक प्रतिष्ठानहरू चाहिँ
मैले भन्न खोजेँ ललितपुरमा को आयो? भाटभटिनी आयो। त्यस्तै पूर्वमा त्यही हिसाबले, धनगढीमा त्यही हिसाबले अगाडि आछ। अब अर्को साल सायद 7बाट 10वटा टिम गर्ने भन्ने कुरा छ भनेपछि व्यावसायिक घरानाहरू अब फुटबलप्रति आकर्षित हुन थाले। हो, अब फुटबलको विकास हुन्छ, फुटबल एउटा उद्योगको रूपमा अगाडि बढ्छ। यो उद्योगमा अगाडि बढ्दाखेरि तपाईँले अघि भन्नुभयो नि 40, 50, 60, 70 जना भने यो खेलाडी लगायत खेलसँग आबद्ध रेफ्री, म्यानेजमेन्ट टिम, अरू सपोर्टिङ स्टाफहरू, एडभर्टाइजिङदेखि लिएर यति मतलब हजारौँ मान्छेले वास्तवमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले रोजगार पाउँछन्। भनेपछि एनएसएल साँच्चै कोशी ढुङ्गा हो, यसलाई व्यवस्थित रूपले अगाडि बढाउनुपर्छ र नेपाली खेलाडीहरूले पनि खेलेर म बाँच्न पाउँछु भन्ने, खेलेर एक महिना खेलेर मैले 2-4 लाख, 4-5 लाख रुपियाँ कमाउन सक्छु भन्ने एउटा वातावरण सिर्जना भएको छ। त्यो साँच्चै राम्रो कुरा हो।
हामीसँग धेरै फर्मेटका लिगहरू छन्, जस्तै राष्ट्रिय लिग, शहीद स्मारक ए डिभिजन लिग, अब एनएसएल नेपाल सुपर लिग आएको छ। यी लिगहरू चाहिँ कसरी फरक छन् र के फरक छन्?
अब जस्तो शहीद स्मारक लिग चाहिँ हामीले पहिलो संस्करणमा चाहिँ बिना रेलिगेसन गऱ्यौँ। किन त्यो रेलिगेसन बिना गर्नु हुँदैन वास्तवमा। लिगको मर्म नै, त्यसको कोर भ्यालु नै के हो भने प्रमोसन र रेलिगेसन हो।
रेलिगेसन।
त्यति लिगमा त्यस्तो हुँदैन भने विशेष गरी त्यो लिगको त्यति महत्त्व हुँदैन। तर पहिलो साल गरेन, तर पोइन्टहरू डिडक्ट गऱ्यौँ।
तर हामीले वार्मअप लिग भनेर पनि त सञ्चालन गरेको त्यसलाई,
वार्मअपै लिग भने किनभने विगत 5-6 वर्षदेखि लिगै सञ्चालन भएको थिएन, धेरै खेलाडी पलायन भएको थिए, खेल्छ क्लब पनि विस्थापित, उनीहरूलाई पनि फुटबलप्रतिको नैराश्यता आइसकेको थियो।
क्लबहरू पनि विस्थापित हुने अवस्थामा पुगेका थिए,
भनेपछि फुटबललाई जगाउनलाई नै त्यो गर्नुपर्छ भन्ने हिसाबमा म पनि पछि कन्भिन्स भएँ। सुरुमा त म थिइनँ कन्भिन्स, मलाई फिफाका मान्छे, एफसीका मान्छे, अब आन्फाका पदाधिकारीहरूले त्यो कुराहरू गरिसकेपछि हो ल लिग बचाउनु पऱ्यो भनेपछि त्यो कस्टमा धेरै हामीलाई आरोप पनि आए, आलोचना आयो।
आलोचनाहरू पनि भए।
अब आलोचना किनभने काम गरेपछि आलोचना त निश्चय पनि आउँछ, त्यो आलोचना खप्नु पनि पर्छ त्यसमा।
पक्कै पनि केही पक्षहरू छन् सबै राम्रो काम गरे पनि आलोचना मात्रै गर्ने पक्षहरू,
होइन हो, केही पक्ष होला न, आलोचना मात्रै गर्ने समूह पनि होला, तर आलोचनाले के गर्छ भने जहिले पनि मान्छेलाई सतर्क गराइरहन्छ, मान्छेलाई गलत बाटोतिर जान दिँदैन।
पक्कै पनि
त्यो आलोचनालाई म सही हिसाबले लिन्छु है, उहाँहरूको कन्सर्न ठिक थियो। तर अर्को साल हामीले त लिगबाट विगत साल हामीले रेलिगेसन र प्रमोसन गऱ्यौँ, तर त्यो पनि एउटा टिम गऱ्यौँ होइन। अबदेखि 2देखि 3 नेपालमा ए डिभिजन टिम 14-15वटा चाहिँदैन, 10वटा भए पुग्छ।
पुग्छ।
यसलाई जस्तो अहिले 7वटा एनएसएलमा 7वटा टिम हुँदा कति प्रतिस्पर्धा भयो, कति राम्रो भयो। त्यसमा फरक के हो भने व्यवस्थित पनि भयो।
अलिक व्यवस्थित पनि भएको हो।
शहीद स्मारक लिग चाहिँ एउटा आधार स्तम्भ हो, केही खेलाडीहरूले रोजगार पनि पाएथे, अब सीमित रूपले क्लबले नै म्यानेज गरेर 4-5 जना मान्छेले क्लब चलाएर बिचरा उनीहरूलाई धेरै गाह्रो थियो। व्यापारिक घरानाहरू फुटबलतिर त्यति आकर्षित भएको थिएन। शहीद स्मारक लिग वास्तवमा एउटा त्यो एउटा ढक, एउटा आधारशिला हो। अब यो एनएसएलमा रेलिगेसन प्रमोसन छैन। इभन राष्ट्रिय लिगमा पनि शहीद स्मारक लिग सकिसकेपछि राष्ट्रिय लिगमा पनि रेलिगेसन र प्रमोसन थिएन। त्यही कारण हामीले शहीद स्मारक लिगलाई नै राष्ट्रिय रूपले एउटा दिएर रेलिगेसन र प्रमोसन त्यहीँबाट त्यसरी नै गर्नुपर्छ भन्ने एउटा अवधारणा पनि प्रस्तुत गरेका छौँ। त्यो कतिसम्म सफल हुन्छ हेरौँ। तर अब एनएसएलमा चाहिँ इन्डियामा हुने
आइएसएल
आइएसएलकै कपी हो वास्तवमा भन्नुपर्दा। अब त्यहाँ पनि रेलिगेसन प्रमोसन छैन, तर यो चिजलाई फिफा र एएफसी इभन एन्फाले पनि स्वीकृति किन दियो भन्दाखेरि फुटबलको मर्मलाई बचाउन, खेलाडी र खेलसँग आबद्ध फ्रेटर्निटीलाई बचाउन, उनीहरूलाई एक किसिमले आर्थिक हिसाबले सक्षम बनाउनलाई पनि एनएसएल जस्तो प्रोग्राम आउनुपर्छ। यसलाई अझै राम्रो रूपले अगाडि बढाउनुपर्छ। यसले खेलाडीको मनोबल, फुटबल खेललाई चाहिँ बचाइरहन्छ। किन फुटबलको माध्यमबाट म बाँच्न सक्छु भने खेलाडीलाई त्यो भावना सिर्जना गरिदिन सक्ने वातावरण चाहिँ सिर्जना भएको छ।
पक्कै पनि। काठमाडौँ रेजर्स च्याम्पियन बन्यो, तपाईँ कार्यकारी अध्यक्ष भएर यो नेतृत्व गर्नुभयो काठमाडौँ रेजर्सको, जुन टिम च्याम्पियन बन्यो। यो टिम च्याम्पियन बन्नको लागि के के पक्षहरू आवश्यक पर्दछ, कति चुनौतीहरूको सामना गर्नुभयो?
ओहो, साँच्चै तपाईँले सही प्रश्न गर्नुभयो। म नेसनल टिमबाट खेलेँ, मैले पुलिस टिमबाट खेलेँ, म धेरै व्यवस्थापकीय कामहरू पनि गरेँ। म पुलिसमा छँदा पनि धेरै च्यालेन्जेसहरू देखेँ। फुटबलको एउटा क्लब सञ्चालन गर्न भने अहिलेको अवस्था पनि एउटा च्यालेन्जै रहेछ।
पक्कै पनि।
मजाको यो अर्कै किसिमको च्यालेन्ज। काठमाडौँ रेजर्स टिम मलाई चाहिँ एमएडब्लुका एमडी विष्णु अग्रवालजीले एक दिन मलाई फोन गरेर बोलाउनु भयो। मैले भने म भोलि आउँछु, होइन आज मलाई जरुरी छ, एकपल्ट भेट्नु पऱ्यो भनेपछि उहाँले कहाँ आउँ भन्दा म ठिक छ म तपाईँकै आउँछु भने उहाँसँग गएर भेट्दाखेरि मेरो टिम मैले काठमाडौँ रेजर्स ल्याएको छु, लिइदिनु पऱ्यो भने मैले एकछिन चाहिँ अकमक्क परेँ म। तर म ल ठिक छ, एकैताल मैले सोचेकै थिएन।
कस्तो प्रस्ताव आयो भनेर अकमक्क पर्नु।
मैले साँच्चै म त्यसको लागि तयार, कुनै अरू अरू काम होला, किन उहाँसँग मेरो सम्पर्क भइरहन्थ्यो। अनि त्यसपछि मैले मेरो टिम, केही टिम मेम्बरहरूलाई सँग सम्पर्क गर्दाखेरि ल मलाई टिमले सपोर्ट गर्ने हो भने म चाहिँ लिन्छु, के छ तिमीहरूको धारणा? मेरो टिमलाई सोधेँ मैले, सञ्जीव मिश्र लगायत अरू टिमहरूलाई सोधेँ। सोधिसकेपछि एकदम ठिक छ हामी सपोर्ट गर्छौँ भनेपछि मैले विष्णुजीलाई भने ल काठमाडौँ रेजर्स लिन्छु, तर मेरो टिम चाहिन्छ मलाई, म इन्डिपेन्डेन्टली मैले चलाउनु पाउनुपर्छ यसलाई भनेपछि एकदम उहाँले ओके गर्नुभयो। र काठमाडौँ रेजर्सको पहिलो म्याचमै हामीले जित्यौँ। विदेशी खेलाडी ल्याउँदा नि वास्तवमा यति धेरै समस्या भएको थियो हामीलाई यो छोटो समयले गर्दा। हामीले थ्री नेसन्स कपमा खेल्न आएको श्रीलङ्कन टोलीको 3जनालाई बुक गरेका थियौँ। हेर्नुहोस्, श्रीलङ्काबाट हामीले करिब टिकट पनि पैसा पठाइसक्यौँ, तर त्यहाँ कोभिड प्रोटोकल कारणबाट गभर्मेन्टले उनीहरूलाई बाहिर जान दिएन। अब हेर्नुहोस्, लास्ट आवरमा खेलाडी छैन। यो फ्लोरेन्स र मेसुकी जुन अहिले हिरो छन् यिनीहरू, मेसुकी, फ्लोरेन्स र स्टेफन अगाडि स्टेफन र मेसुकी। मेसुकी त हामी ललितपुरसँग खेल्नुभन्दा एक दिन अगाडि आएको, 2 दिन अगाडि आएको, र उसले त प्र्याक्टिस पनि गरेको थिएन राम्रोसँग। उही पछि अहिले स्टार भयो, मतलब हाम्रो टिममा भइसकेपछि काठमाडौँ रेजर्स फाइनलमा पुग्छ भने कसैले भनेको थिएन। इभन टप फोरमा आउँछ कि आउँदैन भन्ने भन्थे धेरैले नै।
धेरैले
त्यो एउटा च्यालेन्ज थियो हामीलाई, मलाई चाहिँ विशेष गरी। मैले त्यसकारण प्रशिक्षकमा नि बालगोपाललाई लिएँ, किन ऊ अनुभवी राष्ट्रिय टिम लिड गरिसक्यो। अनि म्यानेजरमा पनि मधुसूदनलाई लिएँ, जसले नेसनल टिमलाई अरू टिमहरूलाई व्यवस्थित रूपले एउटा, किन टिम बिना चलाउनै सकिँदैन।
एक्सपिरियन्स पक्कै पनि
फुटबलमा तपाईँ एउटा मान्छेले रेड कार्ड खायो भने 10जना खेलाडी र 11जना बिच त कति गडबड हुन्छ, त्यहाँ कति प्रेसर हुन्छ भने टिम राम्रो छैन।
हो।
त्यसमाथि यो फुटबल सञ्चालन गर्ने भने प्लेयरहरू आफ्नो नेचरको हुन्छ। हेर्नुहोस्, फेरि पुलको रूपमा काम गर्नुपर्छ। मैले म्यानेजमेन्ट एमएडब्लूसँग पुलको रूपमा काम गर्नुपर्ने, खेलाडी म्यानेजरहरूसँगको उनका आफ्ना कुराहरू, विदेशी खेलाडी, कम्पनी रेजिस्ट्रेसनदेखि सबै हाम्रै टिमले गर्यो। यी कुराहरू गर्दा सहजता थिएन। हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ अलिक एक किसिमको तनाव हुन्थ्यो। अब फेरि पैसाको कुराहरू आउँछ, लिमिटेड बजेटभित्र काम गर्न खोज्यो सकिँदै सकिन, हिडन कस्टहरू यति धेरै आउँछ। होटेलमा एउटा रिजनेबल प्राइसमा राखेको छ तर होटेलमा खाना ठिक भएन, खेलाडी जबले खाना ठिक छैन भनिसकेपछि अब कम्प्रोमाइज कुरै आएन।
त्यसमा कम्प्रोमाइजको कुरा हुँदैन।
अब त्यो सोध्दै सोचिएको थिएन, त्यहाँ अलिकति इन्करेज गर्नु पर्यो खेलाडीको अरू फेसिलिटीहरू कुराहरूमा। भनेपछि एउटा टिम सञ्चालन गर्न हुन त लिग, शहीद स्मारक लिग सञ्चालन गर्न पनि त्यो सञ्चालन गर्नलाई बिचरा कति पीडा छ,
हो,
तर एनएसएलसँग आबद्ध टिम सञ्चालन गर्दाखेरि फेरि के हुन्छ भने लगानी गर्ने मान्छेले रिटर्न पनि खोज्छ नि।
पक्कै पनि।
के त उसलाई लगानी गर्यो भए त यो एन्टरप्रेनर जुन अहिले आएको छ नि यो कर्पोरेटहरू, त्यत्रो उनीहरूले खर्च गर्ने भने त उनीहरू त व्यापार हो नि।
कर्पोरेट हाउसेसहरू उनीहरूको प्रोफिटबाट एउटा सर्टेन एमाउन्ट
के त अमाउन्ट उनीहरूले खर्च गरे भने चाहिँ त्यो आफ्नो प्रडक्ट पनि उनीहरू कहीँ त झल्किनु पऱ्यो।
पक्कै पनि
त्यो प्रडक्ट झल्किनलाई 2-4 गेम खेलेर हारेर गर्दा त्यो उनीहरूलाई नै फिल हुन्छ नि। त्यस कारण त्यो एउटा टेन्सन पनि थियो। टप फोरमा पुर्याउनु पर्ने, टप फोरमा गइसकेपछि त्यसपछि क्वालिफाई हुनुपर्ने त्यो प्लेअफ म्याचदेखि लिएर सबै कुराहरू, अनि फाइनलमा पुग्यो, फाइनलमा जित्नै पर्ने, किनभने धनगढीले हामीलाई दुईपल्ट हराइसकेको थियो, तेस्रोपल्ट हार्नु भने काठमाडौँकै बेइज्जत हो त्यो।
क्वालिफायर क्रस गराउनु पर्यो। हो, पक्कै पनि
साँच्चै मैले काठमाडौँ रेजर्स जित्नुमा हाम्रा खेलाडीको मेहनत, हाम्रो म्यानेजमेन्टको मलाई एउटा शैली, व्यवस्थापकीय शैली भन्दा पनि धेरै काठमाडौँ रेजर्सलाई माया गर्ने काठमाडौँवासी र काठमाडौँ बाहिरका समर्थकहरूको जुन छ नि सोसल मिडिया लगायत अरू कुरा मलाई पनि कतिले फोन गर्नुहुन्थ्यो, साँच्चै माया गरेको थियो काठमाडौँ रेजर्सलाई। हुन त अरू टिमले पनि माया पाएको थियो, तर मलाई चाहिँ के लाग्छ, म मेरो टिमलाई चाहिँ समर्थकको ठुलो माया थियो, ठुलो एउटा सपोर्ट थियो। त्यही कारणले काठमाडौँ धेरै थियो र काठमाडौँ रेजर्सलाई माया गर्ने मैले चाहिँ धेरै पाएँ।
उहाँहरूको प्रार्थना पनि थियो, त्यही भएर च्याम्पियन हुन सफल हुनु।
र त्यही सँगसँगै हाम्रा खेलाडीहरूले पनि परिष्कृत रूपले खेल्दै गए। पहिलो गेम राम्रो खेले, दोस्रो गेम 3 गोल खाए, हेर्नुहोस् धक्का पुग्यो।
हो,
तर त्यो बिचमा पनि हाम्रो म्यानेजमेन्ट, विशेष गरी एमडी विष्णुजीले कहिले पनि खेलाडीलाई हताश गर्नु भएन, आफै गएर राम्रो खेल्नुभयो, वेल प्लेड, keep it up. म र उहाँ गएर र टिमलाई डिमोरलाइज हुने अवस्था दिएन। खेलाडी हेर्नुहोस्, हाम्रो काठमाडौँ रेजर्समा अक्सनमा लिएका खेलाडीहरू केही चाहिँ घाइते भए, कोही लिनै सकिएन। र अक्सन भनेपछि त्यो एउटा चिट्ठा पनि हेर्नुहोस् है।
हो,
र धेरै यङ प्लेयरहरू थिए हामीसँग, अनुभव कम भएका प्लेयरहरू थिए। त्यही कारणले प्रदर्शन म एउटा चुनौतीपूर्ण थियो।
तैपनि प्रदर्शन एउटा इनर्जीको लेभल चाहिँ अलि धेरै थियो उनीहरूसँग, गर्नुपर्छ जित्नुपर्छ भन्ने एउटा भावना थियो।
यस त्यो चाहिँ थियो हो सबभन्दा ठुलो कुरो। अरू टिममा नि हुन्छ, मेरो टिममा चाहिँ अलिक बढी के भने अपनत्व थियो। काठमाडौँ रेजर्स जिताउनुपर्छ, हाम्रो टिम, मेरो टिम सबैमा हुन्छ। तथापि मेरोमा चाहिँ सम्पूर्ण खेलाडीहरूमा त्यो स्पिरिटले काम गर्यो जस्तो लाग्छ मलाई।
हामीले अगाडिदेखि भन्दै आएको थियो लिग चाहिँ एउटा प्राइभेट लिमिटेड एउटा कम्पनी, क्लबहरू कम्पनीमा दर्ता भएर गर्ने र व्यावसायिक हुनको लागि एउटा, अहिले त हामी सबै चन्दामा चलिरहेछौँ र सामाजिक क्लबहरूले फुटबल खेलिरहेछौँ। यस्तै बेलामा ए डिभिजन लिगमा प्राइभेट लिमिटेड क्लबहरू आउनुपर्छ भनिरहेछौँ, तर नेपाल सुपर लिगमा अहिले प्राइभेट लिमिटेड क्लबहरू आएको छ। यसले लिगका जुन खेल्ने क्लबहरू छन् यसलाई कुनै इफेक्ट गर्छ अथवा यसले सिकाउने काम गरिरहेको छ?
यसलाई अझ परिष्कृत रूपले लगेन भने त शहीद स्मारक लिगलाई घाटा पुग्छ। त्यो शहीद स्मारक लिग धेरै ओझेलमा पर्छ। मैले भने नि पुरातनै हिसाबले यो लिग सञ्चालन गर्दै जाने हो भने लिगको भविष्य म देख्दैन। मैले भनिदिएको छु, मैले एन्फाको कार्य समितिको ब्रिफिङमै मैले भनिदिएको छु, यसरी कर्मकाण्डी रूपले लिग प्रतियोगिता सञ्चालन गर्ने भने म चाहिँ गर्दैन, कोही गर्ने भए गर्नुहोस्, मलाई चाहिँ यो जिम्मेवारी हो, मुक्त गरिदिनुहोस्।
गरिस् भन्दा गरी भने जस्तो मात्रै
म चाहिँ अलिकति अर्कै हिसाबले शहीद स्मारक लिगमा देशभरिका फ्यानहरूको अपनत्व होस् न, आरसिटी क्लबसँग, मैले भन्नु खोजेँ एनआरटीसँग, त्यसपछि आएर मनाङ मर्स्याङदीसँग, भने मतलब सबै क्लबहरूसँग का फ्यान होस् न देशभरि।
हो। कुनै क्लब बाहिरको होस्, आउटसाइड भ्यालीको, झापामा होस्, धनगढीमा होस्,
हो ए एकदमै इभन राम्रो जस्तो अहिले एएफसी लाइसेन्सिङ क्राइटेरिया छ नि, जस्तो आर्मीले मात्र पुऱ्यायो, मच्छिन्द्रले नपुऱ्याएको कारणबाट उसले खेल्न पाएन एएफसी च्याम्पियनसिप, आर्मीले खेल्यो।
पक्कै पनि हो, हो,
त्यो क्राइटेरिया पुर्याउने कुनै पनि देशका क्लबहरू छन् भने उनलाई डिरेक्ट इन्ट्री किन नदिने हामी?
पक्कै पनि।
ए डिभिजनमा किन नदिने, बी डिभिजनमा किन नदिने? क्राइटेरिया अनुसार पुऱ्याएको लागि बी र सीमा डिरेक्ट इन्ट्री दिनुपर्छ भने हामीले प्रस्ताव गरेका छौँ, डाइरेक्टै दिने देशभरिकै जो आउँछ।
क्राइटेरिया पुर्याएर जो आउँछ त्यो क्लबले बी र सीमा सिडी स्तर।
जे एकदम वाइल्ड कार्ड इन्ट्री भने जस्तो दिनुपर्छ उनीहरूलाई, अनि पो अनि फुटबल खेल विकास हुन्छ।
हो हो,
अब यही 12-15वटा क्लबले सधैँ यसरी नै रटान लगाएर कुनै खेल्दै जाने भने न प्रशंसक देख्नुभयो नि, खोइ त शहीद स्मारक लिग हामीले खेल्दाखेरि रङ्गशाला भरि भराउ हुन्थ्यो, अहिले खोइ त।
खचाखच हुन्छ दर्शकहरूले।
किनभने मान्छेलाई यो लिगप्रतिको अपनत्वै छैन। हिजो त म बोइज युनियन क्लबबाट खेल्थेँ नि, मेरो त्रिपुरेश्वरका मान्छे सबै ओर्लिन्थे बोइज युनियनको लिगमा।
हो हो
आरसिटीको खेलमा, अन्नपूर्णको खेलमा असनका मान्छे सबै आउँथे, एनआरटीको खेलमा न्यु रोडका मान्छे आउँथे, जावलाखेलको खेलमा, फ्रेन्च क्लबको खेलमा कुपन्डोल र जावलाखेलका मान्छे आउँथे।
हो,
खोइ त अहिले लोकललाई खै अपनत्व खोइ कहाँ छ? मेरो क्लब भन्ने अपनत्व नै छैन। झन् झन् यसको भ्यालु चाहिँ घट्दैछ। यो घटाउने काम चाहिँ के भने व्यवस्थापकीय कमजोरी हो, चल्नुपर्छ यसलाई।
हामी समयअनुसार चल्न पनि सकेनौँ।
त्यसको लागि चाहिँ एन्फाले र क्लबहरूले पनि यसमा सर्टेन कुराहरू सेक्रिफाइस गर्नुपर्छ खेलकुदको विकासको लागि, फुटबल खेलकुद विकासको लागि। नभए शहीद स्मारक लिग तपाईँले भने जस्तो ओझलमा पर्छ, एनएसएलले यसलाई खाइन्छ। हो, त्यो हुन नदिनलाई एनएसएलको आधार बेस चाहिँ शहीद स्मारक लिग बनाउनुपर्छ र शहीद स्मारक लिग र एनएसएल एक आपसमा परिपूरक भएर अगाडि बढ्यो भने साँच्चै नेपालमा फुटबलको विकास हुन्छ,
फुटबलको लागि पनि फाइदा हुन्छ, खेलाडीहरूको लागि पनि फाइदा हुन्छ,
सबैको लागि फाइदा हुन्छ। कुन ठुलो कुन सानो भन्ने प्रश्नै आउँदैन।
अन्ततोगत राष्ट्रिय टिम जुन नेपालको प्रदर्शनमा
न राष्ट्रिय टिम मात्र होइन, युवा प्रतिभाहरू निस्किन्छन्।
पक्कै पनि
जस्तो एनएसएलमा के हुन्छ, हामी डी क्याटेगोरी भनेपछि देशभरिका युवाहरू हामी खोज्छौँ, ट्यालेन्ट हन्ट।
ट्यालेन्ट हन्ट गरेर।
अब हामी गर्छौँ, हेर्नुहोस् न, हामी गाउँ गाउँमा जान्छौँ, त्यो मात्रै राम्रा केटाहरू गाउँमा भएका राम्रो क्याम्प। अब तपाईँको यी कर्पोरेट क्लबहरूले हाम्रो सोचाइहरूमा त एकाडेमी सञ्चालन गर्नुपर्छ, फुटबल एकाडेमी।
हो हो
पैसा छ, ऊ छ, सबै चाहिँ एकाडेमी सञ्चालन गर्छ। युवा प्रतिभाहरू बाहिर विदेशमा छ नि त, ब्रिटिस क्लबहरू त्यसै बनाएको छैन, अहिले खेलाडीहरू त्यसै आएको छैन।
हो
उनले आफ्नो एकाडेमीमा खेलाडीहरू बनाउँछ। चलेका डेभिड बेकमदेखि लिएर सबै कहाँ म्यान्चेस्टर युनाइटेडबाट आएको हुन्, उनका एकाडेमीबाट आएका।
हो।
त्यस कारण एकाडेमीहरू बनाउनुपर्छ, ट्यालेन्ट हन्ट गर्नुपर्छ, देशभरि गएर त्यहाँ ल्याएर खेलाउनुपर्छ। यो फुटबललाई एउटा ठुलो उद्योगको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ काठमाडौँ रेजर्स पनि अगाडि बढेको छ। सोसल मिडियामा हामी अहिले पनि एक्टिभ छौँ। हामीले फुटबल फ्यानहरूलाई सोसल मिडियामा इङ्गेज गरेर फ्यानको एउटा फ्यान बेस बनाउनेतिर हामी लागिरहेछौँ। त्यो चिज चाहिँ पहिला भएको थिएन, अब क्रमशः हुन्छ।
जस्तै यो एनएसएल एउटा कोसे ढुङ्गा साबित भएको छ। होम एन्ड अवेको अवधारणा थियो तर यो सफल हुन सकेन कोरोना भाइरसको महामारीकै कारणले सम्भवतः यो होम एन्ड अवे यसपालि लागु हुन्। अर्को पालिदेखि नै हुन्छ कि तयारी के छ?
हुन त एनएसएलको काम म एनएसएलको व्यवस्थापन बेग्लै एउटा नेपाल स्पोर्ट्स इभेन्ट भन्ने को छ।
एउटा काठमाडौँ रेजर्सको भए पनि
तर मैले भोलि सल्लाह दिनुपर्दा, भोलि त मिटिङहरूमा हामी पनि जान्छौँ, सल्लाह दिनु पर्दाखेरि यसलाई होम एन्ड अवेमै लानुपर्छ।
सुदीपजीलाई मैले बोलाएको थिएँ।
अब यसपालि त बिचरा सुरुवात हो नि, well begin is half done गऱ्यौँ नि त, सुरुवात त भयो नि त।
हो हो, गर्यो
यस्तो पेन्डेमिकमा पनि काम भयो। खेलाडी बचाउनलाई, खेलाडीलाई कोरोनाबाट बचाउनलाई कति हामीलाई तनाव थियो।
सफल रूपमा। हो
यी त्यो म्यानेजमेन्टलाई त बिचरा अझ कति होला, रेफ्रीहरू कोही घाइते भइदियो, मतलब बिरामीमा पर्दै अब टेलिभिजन ब्रोडकास्टरहरू कोही बिरामी पर्दै भए के हुन्थ्यो म्यानेजमेन्ट, उनीहरूले ठुलो रिस्क लिएर र एउटा सपोर्ट हाम्रो क्लबहरूको पनि सपोर्ट थियो, कमान ल ठिक छ गर्ने भए गर्ने, तर गर्दाखेरि सर्टेन कुराहरू पुऱ्याउनुपर्छ भन्ने एउटा सर्टेन लिमिटेड टाइमभित्र यसपालि गर्नु पऱ्यो। कतिपयले त 24 घन्टा मात्र रेस्ट पाए, कतिले पाएनन्, त्यो बेग्लै कुरो।
हो
तर एनएसएल सम्पन्न भयो नि त। एनएसएल सम्पन्न भइदिया कारणबाट फुटबलको विकासको लागि अब अर्को साल चाहिँ तपाईँले भने जस्तो धनगढीकोले होम एन्ड अवे खेल्नु पऱ्यो, काठमाडौँले होम एन्ड अवे, काठमाडौँ हाम्रो दशरथ रङ्गशाला मेरो होम होला, तर अवे म विराटनगरको त्यो महेन्द्र रङ्गशालामा किन नखेल्ने, धनगढीको त्यो रङ्गशालामा किन नखेल्ने, पोखरा रङ्गशालामा पोखरा थन्डरसँग किन नखेल्ने? हो, त्यसरी जाने हो भने यो फुटबलमा प्रशंसकहरू, फुटबल क्लबका प्रशंसकहरू वात्तै बढ्छन्। तपाईँ विराटनगर एफसीको प्रशंसक धनगढीसँगको अवयव खेलमा धनगढी किन जान नजाने? जान्छ, उनीहरू बस रिजर्भ गरेर जान्छन्, गाडी लिएर जान्छन्।
जान्छ।
धनगढीको खेलाडी काठमाडौँमा, धनगढी र काठमाडौँ खेल्दाखेरि धनगढीका सपोर्टरहरू आउँछन् काठमाडौँ, त्यो हो नि। अनि त्यसले के गर्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपले टुरिज्म सेक्टर कति बढ्छ।
सबैतिर पक्कै पनि
फुटबल एउटा हेर्दा सानो चिज हो, तर यसले गर्ने इम्प्याक्ट भनेको चाहिँ नेसनल इकोनोमीमा इम्प्याक्ट गर्छ, यसले
नेसनल इन्कम पनि चलायमान बनाइदिन्छ।
चलायमान बनाउँछ डेफिनेटली। यसरी होम एन्ड अवेमा लानुपर्छ। शहीद स्मारक लिग त होम एन्ड अवेमा जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे म भनेपछि एनएसएल त डेफिनेटली होम एन्ड अवेमा जानुपर्छ। यसरी काठमाडौँ सेन्ट्रिक मात्र यो त विशेष परिस्थितिमा गरे हो।
हो, पक्कै पनि
पहिलो गर्दाखेरि उहाँहरूको यो यसपालि होम एन्ड अवे जाने थिएन, यसपालि सेन्ट्रल भेन्यूमै गर्ने नै थियो। जस्तो अहिले पेन्डेमिकको कारणबाट नेपालले खेलिरहेछ नि कुवेतमा, त्यो त नेपालमा हुनुपर्ने कतिपय गेम वा ताइपेमा हुनुपर्ने गेम, जोर्डनमा हुनुपर्ने गेम कुवेतको एउटै भेन्यूमा सबै टिमलाई बोलाएर त्यो पेन्डेमिकको कारणले गर्नु पर्यो हो नि त।
हो, विशेष परिस्थिति। खेलकुदमा अझ भनौँ फुटबलमा खेलकुदमा लगानी गर्न मान्छेहरू रुचाउँदैनन्, यति आकर्षण छैन भनिरहेको अवस्थामा नेपाल सुपर लिग एउटा फुटबल प्रतियोगितामा चाहिँ एउटा कर्पोरेट सेक्टरहरूको ठुलो आकर्षण देखिएको छ। लगानी गर्न पनि तछाड मछाडकै अवस्था आइपुग्यो। हामीले एउटा कार्यक्रम चाहिँ ल्याउन नसकेको रहेछौँ कि क्या हो?
हो त ठुलो भ्याकुम रहेछ नि त। मलाई कतिले सोध्छन् क्लब लिनु पऱ्यो, लौ न, मलाई भन्छन् ठुल्ठुला घरानाले भनिसके, लौ न मैले नि एउटा क्लब लिनु पऱ्यो भयो नि त, एउटा झड्का त एउटा पुस त गऱ्यो नि।
हो,
किन देखेँ नि, हेर्नुहोस् एउटा खेलमा काठमाडौँ रेजर्सकै गेममा र अरू अरू उसमा पनि थिए, मतलब प्रिलिमिनरी राउन्डमा पनि 20-22 हजार 25 हजार चाहिँ युट्युब भ्युवर, टेलिभिजनको त त्यो टिआरपी कति हो त्यो कुरै नगर्नु। फाइनलमा 80,000 मान्छेको लाइभ खेल सकेको 3 घन्टाभित्र 4.5 लाख मान्छेले हेरे युट्युबमा।
हो,
भन्यो यत्रो ठुलो प्लेटफर्म कसले पाउँछ? म त कुनै पनि स्पोर्ट्स अरू सेक्टरले पोलिटिसियनले पनि पाउँदैन।
पाउँदैन। फुटबल भनेको त फेरि नेपालमा सबैभन्दा धेरै रुचाइएको खेल पनि हो।
फेरि सबै यसमा कुनै उनै त म भन्ने नै छैन। यसले यति युनिफाइड गर्छ फ्यानहरूको, होइन? फुटबललाई यसरी अगाडि बढाउनु पर्छ हामीले। अब यसले चाहिँ एउटा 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 हामीलाई लेसन दियो। अब ठिक छ, अब राष्ट्रिय टिमको अहिलेको प्रदर्शन पनि साँच्चै भन्नुपर्दा त्यो एनएसएलकै योगदान हो। थ्री नेसन कप एनएसएल साँच्चै नभइदिएको भए यो अब्दुल्लाले टिमलाई यसरी गभर्न गर्न सक्दैन थियो, प्रशिक्षकलाई गाह्रो पर्थ्यो।
गाह्रो पर्थ्यो हजुर।
हेर्नुहोस्, म च्याम्पियन भएँ काठमाडौँ रेजर्स, मेरो टिमका सदस्य कोहीलाई पनि राष्ट्रिय टिममा लगिएन, म त्यसको घोर आपत्ति गर्छु।
च्याम्पियन टिमको एकजना खेलाडी पनि राष्ट्रिय टिममा
च्याम्पियन टिमको एकजना पनि नपर्ने भने यसमा त्यो प्रशिक्षक र एन्फा टिमले पनि के त एनएसएललाई मिनिमाइज गर्न खोज्या हो? बेस चाहिँ एनएसएलले बनाउने, च्याम्पियन क्लब हुने, च्याम्पियन क्लब बनाउन के त्यो मेसुकी र फ्लोरे त्यो स्टेफेनले मात्र काम गर्यो भनेपछि त्यत्रा युवा खेलाडीहरू थिए नि, तीमध्ये दुई तिनजना मान्छे परेर पछि यदि उनीहरू त्यो क्वालिटीमा पर्दैन त त्यसलाई फाल्दै भइहाल्थ्यो नि।
पक्कै पनि गरेन त्यो त।
म त भन्छु एउटा पनि खेलाडी नपर्नु भने एनएसएललाई मानमर्दन गर्नु हो भन्छु म। त्यसमा कसको जिम्मेवारी छ? एन्फाको पनि जिम्मेवारी छ, कोचको पनि जिम्मेवारी छ। हेर्नुहोस्, खेल बाँकी नै छ, जोर्डनसँग खेल भोलि छ।
दुईवटा अझै बाँकी छ।
जोर्डन कस्तो टिम छ? हामीले इराकसँग खेल्दा पनि हामीले देख्यौँ नि हाम्रा टिमहरू, हामी कति कमजोर छौँ। साँच्चै भन्नुपर्दा छातीमा हात राखेर भन्नुपर्छ, हामी कति कमजोर छौँ। हामी राम्रो राम्रो गजब भयो भनेर भन्छौँ, गजब भएको छैन। तपाईँको हो चाइनिज ताइपेसँग राम्रो खेले केटाहरूले, एकदमै एकदमै ऊ छ। तर अबका दिन जोर्डनसँग र अस्ट्रेलियासँग खेल्दाखेरि हेर्नुहोस्, जोर्डनले अस्ट्रेलियासँग 1 गोल खाछ, कुवेतसँग 3 गोल खाछ। जोर्डन टिम एकदमै स्ट्रङ छ, फिजिकली पनि टफ छन्।
पक्कै पनि
हाम्रो सबभन्दा ठुलो कमजोरी, म तपाईँले सोध्नुहुन्थ्यो होला, नेसनल टिमको सबभन्दा ठुलो कमजोरी र नेपाली खेलाडीहरूको धेरै कमजोरी भनेको खुट्टामा बल परिसकेपछि त्यो बल चाहिँ अपोनेन्टलाई खोस्न नदिने कला चाहिँ हामीसँग छैन।
त्यो म्याचहरूमा देखिँदै नै आएको छ, त्यो
खुट्टा हेर्नुहोस्, विदेशी खेलाडीको हाम्रै एनएसएलमा विदेशी खेलाडीहरू खुट्टामा बल परिसकेपछि कसले खोज्न सक्छ? तिनीहरूसँग बडी सिल्डिङ, त्यो बल सिल्डिङ टेक्निक्स यति स्ट्रङ छ कि त्यहाँ भित्र छिर्नै दिँदैन, कभर गर्छ, कभर गरेर भित्र लान्छ।
बल चाहिँ कभर गरेर राख्छ उनीहरूले।
त्यो नेपाली खेलाडी म एकजनामा पनि देख्दिनँ। हो पुरानो केही खेलाडीहरूमा थियो, त्यो मणिमा थियो, हो मणिमा थियो, रूपक दाई, रूपक शर्मामा थियो, गणेश दाईसँग थियो धेरै क्वालिटी।
मणिसा
म अहिले नेसनल टिममा देख्दिनँ। इभन मैले एनएसएलमा पनि अपवाद एक दुईजना बाहेक कोहीमा देखिनँ। त्यो नभइदिएको कारणबाट हामीसँग हाइट पनि छैन, जम्प गरेर हामी हान्न पनि सक्दैनौँ, हाम्रो जिउ पनि छैन, हामीसँग टेक्निक पनि छैन, हामीसँग के छ, स्पिरिट छ।
एयरबल खेल्छ,
स्पिरिटले त हुँदैन,
स्पिरिटले मात्र पुग्दैन, त्यो एउटा फ्याक्टर हो, तर स्पिरिटले मात्र पुग्दै पुग्दैन।
पुग्दैन, पुग्दैन त कस्तो पुग्दैन त। त्यो भयो त उसले वान टच दुई टच खेलिन्छ, एउटा झुक्काइन्छ, मान्छे थाकिहाल्छ। धेरै कुराहरू हामीले प्रशिक्षक अब्दुल्लाले इम्प्रुभ गर्नुपर्छ नेपाली टिमलाई। उसले साँच्चै नेपाली टिमको एउटा राम्रो रिजल्ट दिने हो भने, र जोर्डनसँग पनि अब उसले आक्रामक खेल सुरु गरेको छ, त्यो राम्रो कुरो हो। त्यसले नेपाली खेलकुदलाई, फुटबललाई गोल गर्न सिकायो। अब गोल गर्नुपर्छ भन्ने हिजोसम्म डिफेन्सिभ खेल्ने अवस्था थियो, कमसेकम अहिले अफेन्सिभ पनि हुन्छ।
डिफेन्स खेल्ने
Best offence is best defence भन्छ हेर्नु, जति तपाईँ आक्रामक हुनुहुन्न त्यति तपाईँको रक्षापङ्क्ति बलियो हुन्छ भन्छ।
हो।
तपाईँ जति रक्षापङ्क्तिलाई बलियो गर्नु गऱ्यो तपाईँलाई प्रेसर त्यही हुन्छ। हामी डिफेन्स खेल्थ्यौँ नेसनल टिमबाट, हामीलाई थाहा छ नि कति प्रेसर पर्थ्यो। त्यसकारण अहिलेको जुन उसले ल्याएको त्यो कुराहरू दुईवटा म्याचमा राम्रो देखिएको छ, तर कोचको परीक्षण भने एक दुईवटा म्याचले हुँदैन। हामीले
अझ दुईवटा म्याच छ, त्यसले चाहिँ कोचको, हाम्रो कोचको रियल परीक्षा चाहिँ त्यसले देखाउँछ,
रियल परीक्षा देखाउँछ र उसले ट्रेनिङ पनि गराउनु भएको छैन। यो एनएसएल खेलेकै खेलाडीबाट उसले लिएर गएको हो र उसले अब साफ च्याम्पियनसिपमा म एउटा चाहिँ यसलाई फर्स्ट बनाउँछु, च्याम्पियन नबनाइकन म छोड्दिनँ भन्ने उसको डिटर्मिनेसन छ।
च्याम्पियन बनाउँछ।
त्यो त नेपाली कोच लगायत पहिलाका कोचहरूले पनि म यो गर्छु भनेर भनेको थियो, तर उसको कमिटमेन्ट अझ राम्रो छ र ऊ साँच्चै सिरियस देख्छु म फुटबलमा। नेपालको फुटबलमा यस्तो सिन्सियर कोचेसहरू आउनुपर्छ।
फेरि फ्यान, खेलाडी सबैलाई एउटा कोअर्डिनेट गरेर राख्ने एउटा क्षमता पनि देखियो, किनभने हामीले सोसल मिडियाहरूमा सबै फ्यानहरूलाई उहाँले पर्सनल्ली नै एउटा एड्रेस गरिराख्नु भएको पनि छ प्रशिक्षक अब्दुल्लाले, खेलाडीलाई अब व्यवस्थापनसँग यो देखिएको छ।
हो, ऊ चाहिँ के देखेँ भने अन the pitch भन्दा नि अफ the pitch अहिले उसको रोल धेरै देखिएको छ। अब अन the pitch देखिनु पर्यो, ग्राउन्डमा उसले प्रशिक्षण दिएको खेलाडीहरूमा चेन्जेस चाहिँ देखिनुपर्छ, नभए गफ गरेर हुँदैन।
हो,
यो त इम्प्याक्ट रिजल्टै चाहिन्छ। तपाईँ जतिसुकै अफ the pitch कुरा गर्नुहोस्, रिजल्ट दिने ठाउँमा त्यो 11जना खेलाडीले राम्रो खेलेनन् भने ऊ काम लाग्दैन। हो, राम्रो खेलाउनेतिर उसले अफ the pitch सँगसँगै अन the pitch पनि त्यत्तिकै अझ बढी मिहिनेत गर्नुपर्छ।
पक्कै पनि विज्ञान सर, नेपाली फुटबल टिमको स्तर राम्रो होस् भनौँ, अब यसमा यसले वरीयता क्रममा नि केही फरक पार्ला, वरीयता क्रम पनि राम्रो होस्। यससँगै नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँको टिम च्याम्पियन बनेको छ, फेरि बधाई दिन चाहन्छु र आगामी सिजनहरूमा पनि उत्कृष्ट प्रदर्शन रहिरहोस्, नेपाली फुटबलमा ठुलो योगदान रहोस्। तपाईँलाई धन्यवाद छ, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र अर्को सालको एनएसएलमा काठमाडौँ रेजर्स अझ धमाका रूपमा अगाडि आउँछ। हामी अरू विदेशी खेलाडी, राम्रा विदेशी खेलाडी र स्वदेशी खेलाडीहरूलाई सहितको एउटा दल बलियो टिमले जित्ने हिसाबले अगाडि जान्छौँ हामी पनि।
हस् त, thank you so much. दर्शकहरू, उहाँ हुनुहुन्थ्यो काठमाडौँ रेजर्सका कार्यकारी अध्यक्ष विज्ञानराज शर्मा। हामीले नेपाल सुपर लिग फुटबलले नेपाली फुटबलमा पारेको इम्प्याक्टका बारेमा चर्चा गऱ्यौँ। समय सन्दर्भको आजको यो अङ्क यहीँ सकिन्छ। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।